के हो मस्तिष्कघात?
मस्तिष्कको कार्यक्षमतामा अचानक आएको ह्रासलाई चिकित्सकीय भाषामा मस्तिष्कघात भनिन्छ। मस्तिष्कघात भएका अधिकांश बिरामीलाई पक्षघात पनि हुने हुँदा यो रोगलाई पक्षघात प्यारालाइसिस नामले पनि सम्बोधन गरिन्छ। मस्तिष्कमा रक्त प्रवाहमा अवरोध भएपछि उत्पन्न हुने समस्या नै मस्तिष्कघात हो।
मस्तिष्कघातका लक्षण यस्ता हुन्छन्।
अचानक गम्भीर रूपमा टाउको दुख्नु,
अचानक कमजोरी महसुस गर्नु,
शरीरको पाखुरा वा खुट्टा र शरीरको पुरै दाहिने वा देब्रे भाग चलाउन नसक्नु,
मुखको एक भाग एकातिर बाङ्गिनु,
बोल्न नसक्नु,
दिसा पिसाबमा नियन्त्रण नहुनु,
एउटा आँखा धमिलो देखिने वा दृष्टि कमजोर पनि हुने गर्छ। मधुमेह, उच्च रक्तचाप भएका बिरामीहरूले यी रोगका औषधिहरू प्रयोग नियमित रूपमा नगर्दा मुटु सम्बन्धी समस्या भएका व्यक्तिहरूमा मस्तिष्कघातको समस्या बढी हुन्छ।
कसरी बच्ने मस्तिष्कघातबाट?
धुम्रपान, मदिरा सेवन लगायत नशालु पदार्थको सेवन नगर्ने,
नियमित व्यायाम गर्ने,
शरीरको तौललाई सन्तुलनमा राख्ने,
तनाव चिन्ता नलिने,
बढी मसलायुक्त खानेकुरा नखाने,
जीवनशैली परिवर्तन गर्ने।